सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीमा आउने निकै नै important topic vector Meyer method, अर्थात् कि यो एउटा यस्तो मेथड हो जसमा चाहिँ हामीले प्राइमरी, सेकेन्डरी र टर्सरी तीनवटा, प्राइमरी अल्कोहल अनि त्यसै गरी सेकेन्डरी अल्कोहल अनि त्यसै गरी टर्सरी अल्कोहल, त्यसैले तीनवटा अल्कोहललाई हामीले कसरी पत्ता लगाउने भन्ने, कसरी डिस्टिङसन कसरी गर्ने, कसरी फरक फरक कुन कुन कसैले हामीलाई बिकरमा तीनवटा अल्कोहल मिक्स गरेर दियो भने त्यसमध्ये प्राइमरी, सेकेन्डरी र टर्सरी कसरी पत्ता लगाउने भनेर यो मेथड हामीले प्रयोग गर्छौँ। यो निकै नै इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ हामीहरूलाई इक्जाममा 5 मार्क्समा आउने गर्छ। त्यसैले तपाईँहरूले कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई 5मा 5 ल्याउनको लागि कसरी लेख्नुपर्छ भन्ने कुरा आज म यो भिडियोमा फुल भिडियो भन्ने छु। त्यसैले फुल भिडियो हेर्नुहोला, मजाले विस्तारसँग मजाले कसरी गर्ने, कसरी भयो यो रियाक्सनहरू टोटल बारेमा भन्ने छु। त्यसैले तपाईँले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले प्राइमरी, सेकेन्डरी र टर्सरी हामीले सबैभन्दा पहिले बुझ्नुपर्छ कि प्राइमरी अल्कोहल भनेको कस्तो अल्कोहल हो, यो प्राइमरी अल्कोहल भनेको कस्तो अल्कोहल हो, त्यसै गरी सेकेन्डरी अल्कोहल भनेको कस्तो हो, टर्सरी अल्कोहल भनेको कस्तो हो। हामीले प्राइमरी अल्कोहल भनेको एउटा यस्तो अल्कोहल हो जसमा चाहिँ हामीहरूले स्ट्रक्चरको कुरा गर्नुपर्दा ओएच ग्रुप चाहिँ ओएच ग्रुप जोडिएको कार्बन, यो ओएच ग्रुप हुन्छ नि, हो यो ओएच ग्रुप अल्कोहलको यो ओएच ग्रुप जोडिएको कार्बन कतिवटा कार्बनसँग जोडिएको छ त? ओएच जोडिएको कार्बन, सुन्नुहोस् है एकपल्ट राम्रोसँग, ओएच जोडिएको कार्बन, यो ओएच जोडिएको कार्बन यो हो, यो ओएच जोडिएको कार्बन कतिवटा अरू कार्बनसँग जोडिएको छ त? एउटासँग जोडिएको छ भने प्राइमरी, अनि त्यस्तै गरी R2 भनेपछि दुईवटा ओएच जोडिएको कार्बन अरू दुईवटा कार्बनसँग जोडिएको छ त्यो भने सेकेन्डरी। यदि ओएच जोडिएको कार्बन, ओएचसँग जोडिएको कार्बन त्यो अरू तीनवटा कार्बनसँग जोडिएको छ भनेपछि त्यो चाहिँ के भनिन्छ? टर्सरी अल्कोहल भनिन्छ। सबैभन्दा पहिले यो कुरा बुझ्नु पर्यो, प्राइमरी के हो, सेकेन्डरी के हो र टर्सरी के हो। अब सबैभन्दा पहिले हामीले के गर्नु पर्यो, तिनवटामै के हाल्नु पर्यो? सबैभन्दा पहिले रेड फस्फरस र I2 हाल्नु पर्यो। रेड फस्फरस र I2 सबैमा के हाल्नु पर्यो? हामीले सबैभन्दा पहिले रिएजेन्ट हाल्नु पर्यो। त्यसपछि के हुन्छ? आयोडो अल्केन भन्छ। सबैमा सेम हो, सबैमा के हो? सेम हो, iodo alkane, iodo alkane, iodo alkane. यति फरक हो कि एउटा प्राइमरी हो, एउटा सेकेन्डरी हो, एउटा टर्सरी हो, एउटामा आर मात्र छ, एउटामा R2 छ, एउटामा R3 छ। यति कुरा बुझ्नु पर्यो। अब त्यसै गरी अर्को के भनेको छ, त्यसपछि हामीले के हाल्ने हो? त्यसपछि सबैमा हाल्ने भनेको के, हामीहरूको AgNO2 हाल्ने हो। सबैमा हाल्ने भनेको के हो? AgNO2। त्यसपछिको रियाक्सन सबैमा हाल्ने के हो? AgNO2। अब AgNO2 हालेपछि के हट्छ यसबाट? AgI हट्छ के हो। यो Ag छ त, यो Ag र यो माथिको यो I चाहिँ हट्छ, अनि त्यो I को ठाउँमा चाहिँ O2 NO2 जान्छ, अनि के भन्छ? नाइट्रो अल्केन भन्छ। सबैलाई थाहा भएको कुरा हो। यो Ag र आईलाई हटाइदिनुहोस्, तब चाहिँ के भन्छ? आरको आर छ, CH2 को CH2 छ, आईको ठाउँमा के लगाउनु पर्यो? NO2 लगाउनु पर्यो। यसरी चाहिँ तिनवटामै सेम हो, तर पहिलो प्राइमरी हो, दोस्रो सेकेन्डरी हो, तेस्रो के हो? टर्सरी हो। अब त्यसै गरी यो कुरा पनि भयो, सबैको सेम छ, नाइट्रो अल्केन पनि बन्यो, यता पनि नाइट्रो अल्केन, तिनवटामा सेम रियाक्सन गर्ने भनेको सेम मेथडबाट हो। अब त्यसै गरी कुरा गर्नुपर्दा अब हामीले तेस्रो स्टेपमा के राख्नु पर्छ भनेपछि HNO2 राख्ने भनेको HNO2। अब हामीलाई सजिलोको लागि कसरी राखेको, ONOH भने पनि एउटै हो नि त, ONOH भनेको पनि HNO2 त हो, दुईवटा O छ, एउटा H एउटा N हुने भयो। अब त्यसरी यहाँ ONOH राख्नुको कारण किन हो भनेपछि हामीहरूले यो यहाँ CH2सँग भएको यो H छ नि त, हो यो H र यहाँ तल भएको यी दुईवटा OH लाई हटायो भने चाहिँ हामीले यहाँबाट माइनस OH पानी हट्छ क्या, यहाँबाट के हट्छ? हामीहरूले तेस्रो स्टेपमा के गर्ने हो? पानी हटाउने हो, सबै ठाउँबाट पानी हटाउने। त्यसैले हामीले HNO2 पनि राखेर सिधै यो रियाक्सन पनि गराउन सक्छौँ। तल लेखेको छ, यो चाहिँ हामीहरूको के भन्छ? नाइट्रोलिक एसिड भन्छ। त्यसै गरी दोस्रोमा पनि हामीहरूले यहाँबाट पानी हटाउने, पानी हटाएपछि यहाँ स्युडोनाइट्रोल भन्छ। अब पी चाहिँ साइलेन्टमा आउँछ, त्यसैले स्युडोनाइट्रोल भन्छौँ, हो स्युडोनाइट्रोल बन्ने गर्छ। अनि त्यसै गरी अर्को HNO2 हामीहरूको टर्सरीमा त रियाक्सनै हुँदैन, कति सजिलो छ, टर्सरीमा त त्यसपछि त रियाक्सनै हुँदैन। अनि लास्टमा हामीले के हाल्नुपर्छ? KOH हाल्नुपर्छ। KOH सबैमा हाल्यो, हामीले NaOH पनि हाल्न पाइयो, KOH पनि हाल्न पाइयो। NaOH अथवा KOH जुन राखे पनि पहिलो सुरुमा के आउँछ? रेड कलर आउँछ। जुन हामीहरूको अल्कोहलमा चाहिँ रेड कलर आउँछ, ब्लड रेड कलर आउँछ, त्यो चाहिँ के हुने भयो? हाम्रो ब्लड रेड कलर हामीहरूको आउने चाहिँ के हुन्छ? त्यो चाहिँ प्राइमरी हुन्छ। त्यसै गरी ब्लू कलर आउने के हुन्छ? ब्लू कलर आएपछि त्यो चाहिँ सेकेन्डरी हुन्छ, कलरै आएन भने त्यो चाहिँ के हुन्छ? टर्सरी हुन्छ। यसरी चाहिँ हामीहरूले प्राइमरी, सेकेन्डरी, टर्सरी तिनवटा अल्कोहललाई चाहिँ हामीहरूले छुट्याउन सक्छौँ। तपाईँहरूले अब इक्जाममा कहिले यसरी पनि सोध्छ, कहिलेकाहीँ के भन्छ, आरको ठाउँमा चाहिँ CH3 लेखिदिएको हुन्छ। त्यसैले सुरुको नाम के हुने भयो? CH3 CH2OH भनेको के हो? इथेनल हुने भयो। इथेनल कसरी हुने भयो?
दुईवटा कार्बन छ चेन, कार्बन चेन दुईवटा छ भने इथ हुने भयो। एनए एउटा बोन्ड छ, एनए ओएल नोल भनेपछि चाहिँ के हुनु पर्यो? हामीहरूको अल्कोहलको फङ्सनल ग्रुप ओएल हुन्छ। ओएच भयो भनेपछि ओएच चाहिँ फङ्सनल ग्रुप हो, त्यसैले नाम लेख्दाखेरि के लेख्नुपर्छ? ओएल जोड्नुपर्छ, पछाडि इथेनल हुने भयो। यसरी चाहिँ हामीले कुरा गर्न सक्छौँ। आरको ठाउँमा CH3 भएर पनि आउन सक्छ। एकपटक तपाईँहरूले आफूले गरेको पनि रियाक्सन होला, त्यसलाई पनि एकपटक ध्यान दिएर हेर्नुहोस्। यदि तपाईँहरू अझै कन्फ्युजन हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा जानुहोस्, एउटा भिडियो छ जसमा डिटेल तरिकाले लेखेर भनिदिएको छ कि आरको ठाउँमा CH3 राखेपछि कसरी बन्छ, के बन्छ। तपाईँहरूलाई एकपटक म माथि आई बटनमा पनि लिङ्क हालिदिन्छु, एकपटक गएर एकपटक च्यानललाई भिजिट गर्नुहोस्। मैले यतामा अलिकति रिभाइज गरेँ, लास्ट आवरको रिभिजन मात्र गरेँ, यस्तो यस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा भिडियोमा गरिएको छ, एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस् है त।